बिहार सेनाको वाहन दुर्घटनामा परी ज्यान गुमाएका भारतीय सेनामा कार्यरत दार्जिलिङ पुलबजार खण्ड अधिनस्थ रेलिङ ग्राम पञ्चायतको लोवर लामागाउँ मूल निवासी तथा हाल बिजनबारी बजार निवासी अग्नीवीर प्रयास गुरुङको आज सैनिक सम्मानको साथमा स्थानीयवासीहरूको उपस्थितिमा अन्तिम संस्कार सम्पन्न गरिएको छ। उनलाई परिवारसँगै स्थानीयहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम विदाई दिए। यसैबीच गुरुङको पार्थिव शरीरलाई ठूलो भीडको उपस्थितिमा बिजनबारी बजार परिक्रमा गरिएको थियो भने भीडमा उपस्थित सबैले उनको अल्पायुमै निधनमा गहिरो संवेदना प्रकट गरेका थिए। याद रहोस्, विगत बिहिवार बागडोग्रा नजिकै जंगली बाबा रोडमा एक छाउनीबाट अर्को छाउनीमा जाने क्रममा गुरुङ सवार रहेको वाहन नजिकैको रुखमा ठोकिँदा भीषण दुर्घटनाको चपेटमा परेको थियो। उक्त वाहनमा गुरुङको दुखद निधन भएको थियो। यसअघि दिवंगत गुरुङको पार्थिव शरीर गए राती उनको वासस्थान बिजनबारीमा ल्याइएको थियो भने आज पूर्ण सैनिक सम्मानको साथमा अन्तिम संस्कार गरिएको हो। बिजनबारीबाट हाम्रो खबरको लागि सञ्जय निरौलाको रिपोर्ट।
प्रयास गुरुङ मिस्टर अनिल गुरुङको छोरा हो। यसले 2024मा विजय ज्योति अकादमीबाट सिनियर सेकेन्डरी विद्यार्थी थियो र पोहोरै यो अग्निवीरमा भर्ना भएर गएको थियो है। र यो नानीको जुन चाहिँ देहान्त भएको छ त्यसले सम्पूर्ण समाज लगायत विद्याज्योति अकादमी परिवार पनि हामी शोक सन्तप्त छौँ, हामी एकदम शोकित छौँ र हामी शोकतप्त परिवारलाई हार्दिक संवेदना दिँदै नानीको आत्मा शान्तिको कामना गर्छु। र नानी विद्यार्थी जीवनमा पनि धेरै अनुशासित थियो, कर्मठ थियो र उसले 7-8 महिना ट्रेनिङपछि देशलाई सेवा गरेर आफ्नो कर्तव्य पुरा गरेको छ।
यो कुन चाहिँ सेसनको तपाईँको स्टुडेन्ट थियो?
मेरो 2024को सिनियर सेकेन्ड्रीको सेसन भर्खर लास्ट इयर हो।
ए, भर्खरको? कस्तो स्वभावमा कस्तो थियो?
स्वभाव एकदमै नानी कर्तव्यनिष्ठ थियो, एकदम अनुशासित थियो, तर एकदम सरल स्वभावको नानी थियो।
र
र हाम्रो स्कुलको एनसिसी क्याडेट पनि थियो। एनसिसी क्याडेटमा पनि उसले प्यारेडहरू लेबोङमा उसले प्रदर्शन गरेको थियो है। धेरै अनुशासित थियो। उसको बाबा आफै पूर्व सैनिक भएकोले गर्दाखेरि त्यो पदछाप चाहिँ नानीमा पनि थियो।
र उसको प्यारेन्ट्स?
हामी त्यही भन्छौँ कि अब एक दिन मृत्यु त अवश्य हुनैपर्छ, तर जुन प्रकारले उसको मृत्यु भयो त्यो दुःखद छ, तर पनि जुन किसिमको उसले सम्मान पाइरहेको छ त्यो हामी सिभिल लाइफमा चाहिँ त्यो पाउन सक्दैनौँ है।
र उसले देशको लागि कुछ गरेर नै गएको छ।
स्कुल पक्षबाट के भन्नु?
र हामी संतप्त परिवारलाई हार्दिक संवेदना दिँदै नानीको चिर आत्मा शान्तिको कामना गर्छौँ।